लामा कोर्स गर्नुभएको कि?
कोर्स भन्दा पनि तपाईँको यतै कमान बस्तीमै पढेर गुफा सुफा बसेर
तपाईँको है गुम्बाबाटै एउटा तपाईँले ज्ञान प्राप्त गरेको हुनु न त्यो प्रोसेस।
ग्लेनमन गुम्बामा बस्यौँ। अन्त यता अहिले हामी दैपन बस्ती तक्दा हो, तक्दा गुम्बा दुईपट्टि गइ हुन्छ।
अन्त यो अब तपाईँको अब ज्ञान प्राप्त गर्नु लागि के जङ्गलतिर पनि बस्नुपर्छ कि पर्दैन हौ त्यस्तो?
त्यो चाहिँ यस्तो कि तपाईँको जस्तै अब पढ्यो लामा पढ्यो, पुस्तक पढिसकेपछि पुरा छिचालेपछि पढिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ गुफा बस्नुपर्छ हौ। गुफा चाहिँ ज्ञान इक्जाम जस्तो त हो, पुरा पास गर्नु पर्यो।
ए एक्जाम जस्तै त्यहाँको पुरा अन्धकारमा 12 बजीसम्म?
होइन नि हौ, 3 महिने 6 महिने हुन्छ नि त।
ए त्यो चिहानघारीतिर कि राम्रै जग्गामा?
त्यो चाहिँ अब ज्ञान चिहानघारी पनि बसेको नि हामी चिहानघारीमा ज्ञान प्राप्त गरेर त्यहाँ चाहिँ एकदम अब इक्जाम बस्नु पऱ्यो नि त।
चिहानघारीमै
इक्जाम बसेर ज्ञान लिएर अब आउँछ नि अलिअलि चालहरू यस्तो त गर्छ नि गुफामा, किन गर्दैन, चिहानघारी पनि गर्छ नि।
के भूत प्रेतहरू आउँछ त्यति बेला? त्यति बेला त्यति बेला के धुपदरहरू होला नि त के?
तर हाम्रो डेलीको पूजा चल्छ नि, पूजा चल्छ पुरा। त्यसमा अब त्यो पुस्तक हुन्छ नि, तिथि तिथिमा हुन्छ।
होमहरू हुन्छ है कि हुँदैन हौ?
अन्त पुस्तक
होइन, त्यो जुन गर्छ नि कार्य गर्छ नि त्यो जङ्गलमा तपाईँको उयो अब ठुलो त्यो तपाईँको एउटा ज्ञान हो होइन, त्यो त्यति बेला त्यो होमहरू पोल्छ पनि त्यो रातितिर, त्यही रातमा?
होइन राति चाहिँ पोल्दैन कि, दिउँसो तिथि तिथिमा हुन्छ हौ।
ए ए
पूजा हुन्छ नि, पञ्चमी दशमी पूर्णिमा यस्तो पूजा हुन्छ। अन्त अरू बेला चाहिँ साधना गर्नु पर्यो, पुस्तकभित्रको ज्ञानहरू लोङहरू लिनु पर्यो।
ए होइन, कतिवटा त्यो
त्यो गुरुले 3 दिनको 6 दिनको 7 दिनको दिन्छ कि, त्यो मुखस्थ गरेर पुरा सुनाएर यस्तो गर्नु पर्यो।
होमले चाहिँ फेरि कतिवटा सेन्टहरू त्यो सेन्टले गर्दा भाग्छ भन्छ नि रातितिर।
ए त्यो पनि गर्छ नि।
डेली गर्दा चाहिँ त्यो भूत प्रेतहरू भाग्छ भन्छ नि एउटा हाम्रो डेली रात भन्नु न
डेलीको तपाईँको डेलीको चाहिँ काङ्सो पूजाहरू हुन्छ बेलुकै हो, त्यस्तो गर्छ नि त।
है। कतिजना आत्माहरू आउँछ नि त, आत्माहरू आउँछ, त्यसो डल्लो डल्लो त्यो भूत प्रेतहरू आउँछ नि त।
त्योहरू सबै गर्छ नि, आउँछ आउँछ
त्यस्तो हटाउनुलाई त अब अग्निकाण्ड भन्छ नि, त्यो गर्छ नि।
हटाएर त्यो पनि गर्छ। हटाएर शान्ति गरेर आफूले साधना गरेर पक्का भएर चाहिँ निस्किनु पर्यो नि। अब निस्किएर पनि त्यसै निस्किनु भएन, अब वाङहरू थाप्नु पर्यो गुरुबाट, त्यहाँदेखि गुरु दक्षिणाहरू गर्नु पर्यो।
सिस्टम होला नि त त्यसको।
त्यहाँदेखि त्यो गरिसकेर फेरि कहिले सक्छ फेरि बस्नु पर्यो, यसो गरी बस्नुपर्छ।
ए एक्जाम जस्तै पास गर्नु पऱ्यो।
अहिले चाहिँ अब अहिले पनि हामी त्यसै बसेको छैन, जग्गा जग्गामा ठुल्ठुलो गुरुहरू रिम्पोचेहरू खेम्पोहरू आउँदाखेरि वाङ थापिबस्नुपर्छ, उहाँबाट आशीर्वाद लिइबस्नुपर्छ।
ए आशीर्वाद लिनु पऱ्यो, लिनु पऱ्यो।
अन्त पो हामीले फेरि जिन्दाकोमा जिन्दा मतलब कस्टमरकोमा गएर गर्नु सक्छ। त्यो एकैताल गरेकोले चाहिँ हुँदैन।
जस अब
जस्तै अब हामी पानीको ट्याङ्की जस्तो हो, जस्तो ट्याङ्की चाहिँ भरिरहनुपर्छ। बेला बेलामा गुरुहरू ठुल्ठुलो गुरुकोमा गएर खर्च गरेर दान दक्षिणा चढाएर उहाँकोबाट चाहिँ ज्ञान लिइबस्नु।
भेटघाट ज्ञान लिनु पऱ्यो।
जस्तो हामी अस्ति 10 माइल गयो, 3 दिन फिक्स गयो, त्यहाँदेखि त्यहाँ पनि हामीले खर्च गरेर गुरुहरूकोबाट चाहिँ ज्ञान लियो नि त।
ठिक।
लिएपछि फेरि तपाईँहरूलाई बाँड्नु सक्छौँ, हामीले चिन्ता धन्दा गर्नु सक्छौँ, उपकार गर्नु सक्छ, हौ त्यस्तो हुन्छ नि त। लामाको चाहिँ
तपाईँले अब किताबै पढेर गर्नुहुन्छ कि नहेरी पनि गर्नुहुन्छ?
के चाहिँ
अब के अब कसैको अब समस्या हुन्छ, कोही के बिमार हुन्छ, के हुन्छ है, उनीहरूको कतिजना त किताब हेरेर गर्छ, कतिजना त नहेरी गर्छ नि त।
ए होइन,
जस्तै झाँक्री दामी झाँक्रीहरूले इत्यादि होइन, बिजुवाले त उनीहरूले त किताब नहेरी सरर भन्छ।
ए हाम्रो चाहिँ त्यो हुँदैन कि, जस्तै अब तपाईँलाई केही बिसन्चो, तपाईँको केही परिआइलाग्यो भने चाहिँ पहिला पुस्तक हेरेर कुन वर्षको कुन महिनाको कुन लोको त्यो हेरेर के गर्नुपर्ने हो त्यो गर्छ।
किताब हेर्नुपर्छ, हेर्नु पऱ्यो।
कतिले चाहिँ गर्छ कि फेरि सालमा एकखेप त्यसै पनि काङ्सो पूजाहरू भयो, शान्तिको त्यसै पनि गर्छ, त्यो पनि गरिदिन्छु।
शान्ति घर शान्तिको लागि त्यसको हुन्छ नि।
अन्त अचानक त्यो केही बिसन्चोहरू हुँदा यसो मालाले झार्ने सार्ने त्यो त नहेरी गरिन्छ, भयो यसो गरिन्छ, त्यस्तो हुन्छ।
त्यसो कतिवटा के हो, कतिवटा आस्था हो त मान्छेको एउटा है, धर्मप्रति आस्था हुन्छ, विश्वास हुन्छ है।
अन्त अहिले विश्वास पनि हो, राम्रै हुँदैछ हौ अहिले। अहिले अब धेरै जग्गाबाट फोन आउँछ, टाढोबाट फोनहरू आउँछ। फोनमै म त फुकिदिन्छु, फुकिदिँदाखेरि चाहिँ त्यो हुन्छ नि, त्यो पढेको शब्द चाहिँ ऊ भएकोमा पुग्दो रहेछ।
फोनबाट हुन्छ।
पुग्दा चाहिँ उसलाई क्या हो विश्वास र त्यो शब्द पुग्दा चाहिँ शान्ति हुँदो रहेछ र धेरै नै कम्ती हुँदो रहेछ नि बिमारहरू।
ए विश्वास मेन त शान्ति सबभन्दा ठुलो विश्वास हो नि त, आस्था विश्वास हो नि।
पुरा आउँछ नि फोन, बेलुका 7 बजी पुरा बस्नुपर्छ म।
अनलाइनै अनलाइन अनलाइन नै दक्षिणा हुन्छ,
टाढा टाढो अनलाइन हुन्छ। दक्षिणा चाहिँ मैले गुगल पे खोलेको थिइनँ कि, अहिले हिजो आज चाहिँ 2-3 दिन भयो खोलेको।
गुगल पे हुन्छ। हजुर।
अन्त कसै कसैले चाहिँ अप्ठ्यारो मानेर यसो अलिअलि दक्षिणा हालिदिन्छु ल भन्छ, नभए थापेको छुइनँ अहिलेसम्म, यत्रो वर्ष भयो थापेको छुइनँ।
दक्षिणा तपाईँको अब यदि इच्छुक हुँदैन त अब त्यो तपाईँको काम हेरेर त उहाँहरूले त्यो एउटा दिन्छ नि त है।
दिन्छ कि, तर अप्ठ्यारो लाग्थ्यो। हिजो आज चाहिँ साह्रै अप्ठ्यारो मान्नु पनि भएन होइन, अलिअलि त हामी उयो गर्छौँ।
हामी दियो भने ठिकै छ, दिएन भने ठिकै छ नि तपाईँको त्यो तपाईँको उयो छैन।
हौ त्यस्तै छ अहिले।
अब भक्तहरूले है तपाईँको एउटा मन पराउने भक्तहरू है तपाईँको उयोले त कति हेरेर पनि दिन्छ है, नदिँदा पनि ठिकै छ, दिँदा पनि ठिकै छ, चलिरहेको छैन।
ले चाहिँ गर्छ, ठिकै छ, त्यसरी नै चलिरहेको छ अहिलेसम्म।
तर
फेरि हाम्रो लामाको वस्त्र लगाएपछि, लामा काम गरेपछि अब लोभ लाभ गर्नु भएन, दिइहाल्यो भने त्यस्तै उहाँहरूले मनले जित्दा दियो भने थाप्यो, नभए चाहिँ छैन हौ, त्यति साह्रो अब गर्दैन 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 त्यो
पैसा लागि मात्रै गर्नु भएन नि त, धर्म त पैसा लाग्दैन नि त होइन।
होइन नि त।
र पनि अब
त्यसले गर्दा फेरि होइन भन्दा पनि अलिअलि चाहिन्छ, त्यसले गर्दा अलि
त्यो एउटा हो नि त, त्यो एउटा जे पनि अब तपाईँको कामै त्यो हो नि त है। केही पैसा दिएन अब त्यो अलिकति गरेपछि त तपाईँले पनि प्राप्त गर्नु पऱ्यो, घर चलाउनु पऱ्यो, नानीहरूलाई पढाउनु पऱ्यो है, गरेर मात्रै त हुँदैन नि त होइन, खाना खानु पऱ्यो।
पेसै त्यही हो भनौँ न, हुँदैन हुँदैन,
अस्ति मैले त्यस्तै सन्यासी एउटा आएको थिएँ है, त्यही विषयमा कुरा गरेँ। सन्यासीहरूले त तपाईँलाई त खाना दियो भने त भइहाल्छ त भनेको चाहिँ खानाले मात्रै हुँदैन, कसलाई गाडी भाडा लाग्छ, कसलाई बिमार हुन्छ हो, कसलाई इत्यादि समस्याहरू हुन्छ, त्यति बेला हामीलाई पैसा चाहिन्छ भन्नुभयो।
कोही बेला के हुन्छ त्यसै भन्यो,
हुन ठिकै कुरा हो, खानाले मात्रै हुँदैन नि त हो।
ठिकै पनि हो। फेरि
अब कसलाई बिमार भएपछि त गाडी भाडा चाहियो उसलाई होइन, गाडीको मान्छेलाई दिनु पऱ्यो, डक्टरलाई दिनु पऱ्यो। अनि त्यसो ठिकै हो, तपाईँको कुरा पनि ठिकै हो।
यसै चल्नु ठिक्कैमा चल्नु पर्यो, अब मर्यादा हत्या चाहिँ गर्नु भएन, ठिक्कैमा चलेर काम चलाएर ठिक्कैमा हिँड्नु पर्यो।
अब उहाँले जति दिन्छ तपाईँ त्यसमै स्वीकार हुनुहुन्छ।
त्यसरी नै हिँडेको अहिले लगभग भयो नि, लामा पढेर हिँडेको 38-39 वर्ष भयो, उमेर झन्डै 50-52 पुग्यो अब। त्यसले गर्दा अहिलेसम्म त काहीँ त्यस्तो उयो छैन, क्लियर बराबर जस्तोमा राम्रैसँगले चलिरहेको छ, विश्वास नै छ अहिलेसम्म।
ठिकै छ। तपाईँले विश्वासी मान्छ नि त, विश्वास हुन्छ है।
टाढा टाढोबाट पढ्नु गर्छ, दिल्ली, बम्बई, कलकत्तादेखि लिएर अहिले त इजरायलबाट पनि भिडियो कल गर्छ, दुबईतिर पनि छ। अन्त उनीहरूलाई पनि शान्ति हुँदो रहेछ हौ। मैले त्यो पढेको शब्दहरू पुग्दा चाहिँ अलिक शान्ति पनि हुँदो रहेछ, त्यसले गर्दाखेरि विश्वास नै छ हौ अहिलेसम्म।
अनलाइन शान्ति हुन्छ नि, मन शान्ति हुन्छ नि, आनन्द आउँछ नि, त्यही नै जाति हो नि त तपाईँको होइन। अनि तपाईँले अरूलाई के के भन्नुहुन्छ अब, मेसेज अरू सन्देश के दिनुहुन्छ अरूलाई चाहिँ अब
अब घर छोडेर त्यत्रो टाढो अब कमाउनु गएको छ, राम्रोसँगले कमाउनु भनेर भन्छु। अन्त राम्रोसँगले आफ्नो ड्युटी काम निभाउनु, राम्रोसँगले कमाएर आउनु, अनि दुख बिमार नहोस्, ठुल्ठुलो घटनाहरू नहोस्।
भगवान्प्रति पनि अब आफ्नै विश्वास राख्नु पऱ्यो।
अन्त प्रायः जस्तोले चाहिँ मेमै आएर भेट्छु तपाईँलाई, तपाईँ भएकोमा आउँछु भन्दा आउँछ पनि धेरै जग्गाबाट। जस्तो अब अस्ति सिलगढी गयो, त्यो इर्जेलमा जानुको लागि पुरा के भएर अल्झेको, कागजपत्र के भएर अल्झेको, अब ल्याप्स हुन आँटिसकेको, तर म गएर पूजा गरेको ट्वाक्कै त्यही बेलुका फोन आयो, आएर पनि अहिले उडेर पनि आज 17, 18, 19 दिन भएको छ हौ, त्यो फोन आयो, त्यो पनि।
हुन्छ नि, ठिक छ, जो जो मिल्छ नि त, जो जो मिल्छ नि त, त्यो हुन्छ, त्यो हुन्छ नि, त्यो जो जो मिल्छ कि जानुपर्छ नि।
त्यस्तो धेरैवटा भएको छ, धेरैवटा भयो नि, त्यस्तोमा पनि जानुपर्छ हौ, त्यो विश्वास पनि होला उनीहरूको।
हामी अब अन्धविश्वास नगर्नु भन्छ नि त है। र पनि कतिवटा हामीले अब डक्टर अब इत्यादिहरू छ बिमार हुँदाखेरि होइन, र पनि हामीले कतिवटा पहिलादेखि आएको नि त, पूर्वजदेखि लिएर पहिला त डक्टर थिएन है, गाउँघरको झाँक्री लामाहरू लगाएर जाति भएर थियो, अन्धविश्वास है, के के गर्थ्यो।
अन्धविश्वास पनि भइरहेको थियो, विश्वासै गर्नु पऱ्यो।
अहिले पनि त्यो चलन भइरहेको छ, अब कहिलेदेखि अब अहिले पनि छ। हामी डक्टरमा पनि देखाउँछौँ, प्लस लामा पनि देखाउँछौँ, धामी झाँक्री पनि देखाउँछौँ है, त्यो पनि जाति भइरहेको छ। अब तपाईँले भनेपछि
अब भन्नु चाहिँ जान्ने त होइन, तर एउटा विश्वास पनि हो, एउटा के मिल्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ भनेको कुरोहरू लागिरहेकै छौ, लागिरहेकै छ, जय नै भएको छ अहिलेसम्म।
विश्वास हो हुन्छ
हो त्यस्तो छ।
यत्रो है संसारभरिको मान्छेले धर्मलाई मान्छ, त्यो त्यसै बेला मानेको होइन नि त, टाइम पासको कहाँ टाइम पास गरेको हो है, मन्दिरमा गएर चढाएर लामालाई है एउटा सम्मान गरेर त्यसै त गरेको होइन नि त, उनीहरूको टाइमै छैन अहिले, खुब छ नि त,
त्यसै कहाँ म त होइन होइन छ नि त्यसको खुद अब धर्ममा छ नि त, धर्ममा पनि हो, अब विश्वास पनि हो,
विश्वास हो। अब धर्म गर्दा अब नराम्रो कुराहरू अलिक त्याग्छ नि त, काटमार गर्नु हुँदैन, नराम्रो चिज खानु हुँदैन, धेरैवटा छ नि त है, रोकेको छ नि, नराम्रो नाच्नु हुँदैन, नाच्नु हुँदैन अहिले डर राख्छ नि, त्यो पनि एउटा है धर्मको एउटा राम्रो लक्ष्य हो है।
धेरैवटा उयो हुन्छ नि हौ, धेरैवटा रोकेको छ नि संसारमा, नभए त जम्मै नास्तिक मात्रै हुन्छ नि। अन्त त्यसले गर्दा अलिकति डर राख्छ नि त कुनै धर्म कुराहरू गर्दा।
अब 100%मा तपाईँको लु 20% नै छोड्यो भने कता हो नि त।
कहाँ कहाँ हुने हो अन्त।
है, कतिजना त अब 90% पनि छोडेको छ है, कोही के त्यस्तो पनि भइसकेको छ है।
पुरै नि अब एकदमै।
त्यसले त धेरै राम्रो भएछ नि त।
धेरै राम्रो हुन्छ।
धेरै राम्रो, हेल्थदेखि लिएर उनीहरूको कतिवटा नराम्रो चिजहरूदेखि टाढो रहेछ नि त।
टाढो रहेछ।
है, नराम्रो बोल्नु हुँदैन, नराम्रो चिज खानु हुँदैन, अरूको प्राण खानु हुँदैन भन्ने धेरैवटा मान्छेमा एउटा विश्वास भएको छ नि त।
विश्वास, आत्मविश्वास हुन्छ नि त।
होइन, त्यो एउटा राम्रै हो र हजुरलाई धेरै धेरै धन्यवाद है।
लस्सो फ्याउलो।